पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा। आज चाहिँ के छ, नेपाली सेनाको लागि एकदम महत्त्वपूर्ण हामीले जीके क्वेसनहरू ल्याएर आएका छौँ। कतिवटा? 25वटा क्वेसन ल्याएर आएका छौँ। जीके एकदम महत्त्वपूर्ण, ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नु होला है। सामान्य ज्ञानको रहेको छ, जुन चाहिँ तपाईँले नेपाली सेनालाई कति 25वटा क्वेसन सोध्छ नेपाल आर्मीले, जुन चाहिँ नेपाली सेनालाई 25वटा क्वेसन सोध्छ, त्यो 25वटा क्वेसनलाई एक क्वेसनको 1 मार्क्स गरेर 25 मार्क्स एकदम महत्त्वपूर्ण छ। कतिवटा क्वेसन गर्नुभयो, कतिवटा क्वेसन आयो, कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। प्रश्न नम्बर 1 मा रहेको छ, ध्यान दिएर हेर्नु, काठमाडौँको धरहरा भीमसेन थापाले बनाएका हुन् भने है, काठमाडौँको धरहरा चाहिँ भीमसेन थापाले बनाएका हुन् भने काठमाडौँको बसन्तपुर नौतले दरबार चाहिँ कसले बनाएका हुन् भनेको छ। एमा प्रताप मल्ल, बीमा चन्द्र शमशेर जबरा, सीमा प्रताप सिंह शाह र डीमा पृथ्वीनारायण शाह भनेको छ। कसको राइट एन्सर हुन्छ ल भन्नु त? काठमाडौँको जुन चाहिँ बसन्तपुरको नौतले दरबार चाहिँ कसले बनाएका हुन् भने चाहिँ कसको हो यसको राइट एन्सर रहेको छ तपाईँको पृथ्वीनारायण शाहले बनाएका हुन्, हो कि नै हो? क्वेसन नम्बर 2मा रहेको छ, विक्रमसम्म 2007 सालमा प्रजातन्त्र प्राप्त भएपछि पछिको पहिलो प्रधानमन्त्री को हुन् भनेछ। कुन पहिलो प्रधानमन्त्री भनेको छ? यसको राइट एन्सर हो मोहन शमशेर जबरा हुन्। क्वेसन नम्बर तपाईँलाई कति? क्वेसन नम्बर तपाईँले हामी क्वेसन नम्बर 3 ध्यान दिएर हेर्नौँ 3 को है। 3 मा के हुनेछ? 3 मा है ध्यान दिनु, 3 मा तपाईँले नेपालको वर्तमान संविधान कहिले जारी भएको थियो? नेपालको वर्तमान संविधान कहिले जारी भएको थियो? एकमा विक्रमसम्म 2063 माघ 1 गते, बीमा विक्रमसम्म 2063 माघ 3 गते, सीमा विक्रमसम्म 2072 असोज 1 गते र डीमा विक्रमसम्म 2072 असोज 3 गते भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रमसम्म 2000 कति 72 असोज 3 गते भएको हो है। ल अगाडि क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नुला। 4 को तलका मध्ये भारतलाई नछुने जिल्ला कुन हो भनेको छ। छुने जिल्ला नछुने जिल्ला कुन हो भनेको छ। तलका मध्ये भारतलाई नछुने जिल्ला कुन हो? बाँके, बाँकेले छुन्छ भारतलाई, तपाईँले बाँकेले छुन्छ, यो रङ भएको छ। 4 बीको के हो? बीमा तपाईँको बर्दिया, बर्दियाले पनि छुन्छ। डी कपिलवस्तुले पनि छुन्छ। तपाईँले सुर्खेतले चाहिँ छुँदैन। तपाईँले के सुर्खेतले चाहिँ तपाईँले भारतलाई नछुने जिल्ला सुर्खेत हो है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नुला। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो है। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? एमा मधेस प्रदेश, बीमा बागमती प्रदेश, सीमा कोशी प्रदेश, डीमा लुम्बिनी प्रदेश भनेको छ। सबैभन्दा बढी प्रदेश जनसङ्ख्या भएको प्रदेश मैले के भनेको थिएँ? मधेस प्रदेश हो भनेको थिएँ है। जिल्ला चाहिँ हाम्रो बागमती हो है। जिल्ला चाहिँ हाम्रो कुन? काठमाडौँ जिल्ला हो बढी जनसङ्ख्या भएको, प्रदेश चाहिँ मधेस प्रदेश है। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नुला। नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? एमा 77, बीमा 763, सीमा 753, डीमा 743 भने चाहिँ यसको राइट एन्सर कति हो? 753 है। कति? 753 is correct answer. Question number 7 मा दामोदर, क्वेसन नम्बर 7 मा दामोदर कुण्ड कुन जिल्लामा रहेको छ? एमा मनाङ, बीमा मुस्ताङ, सीमा मुगु, डीमा रसुवा भनेको छ। कुनमा हो दामोदर भन्नु त? दामोदर त हाम्रो के हो? मुस्ताङमा हो। यसको राइट एन्सर के हुन्छ? मुस्ताङमा is correct answer है। मुस्ताङ is correct answer. ल क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नु ल। 8मा प्रसिद्ध तीर्थस्थल हलेसी महादेव कुन जिल्लामा अवस्थित छ? हलेसी महादेव कुन अवस्थित छ? एमा सुनसरी, बीमा दोलखा, सीमा खोटाङ, डीमा पाँचथर भनेको छ। यसको राइट एन्सर के हुन्छ? खोटाङ हुन्छ है। क्वेसन नम्बर 9 मा कर्णाली नदीको कुल लम्बाइ कति रहेको छ भनेको छ। एमा 607 किलोमिटर, बीमा 407 किलोमिटर, सीमा 307 किलोमिटर, डीमा तपाईँको 507 किलोमिटर भनेको छ। यसको राइट एन्सर हो डी 507 किलोमिटर हो। क्वेसन नम्बर 10 मा मनास्लु हिमाल गोर्खा जिल्लामा पर्दछ भने के छ? मनास्लु हिमाल गोर्खा जिल्लामा पर्छ भने मकालु हिमाल कुन जिल्लामा पर्छ? एमा सङ्खुवासभा, बीमा सोलुखुम्बु, सीमा ताप्लेजुङ, डीमा दोलखा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो सङ्खुवासभामा पर्छ। क्वेसन नम्बर तपाईँको कतिमा? 11मा। 11मा के हुनेछ? नेपाली सेनामा कार्यरत सैनिक कर्मचारीले कति किसिमका बिदा पाउँछन्? एमा 10 किसिमका, बीमा 6 किसिमका, सीमा 8 किसिमका, डीमा 7 किसिमका भनेको छ। 8 किसिमका बिदाहरू तपाईँको नेपाली सेनाले पाउने गर्दछ। क्वेसन नम्बर 12मा के भनेको छ भने नेपाली सेनामा कार्यरत सिपाही कति वर्ष उमेर पुरा नहुन्जेलसम्म सेवामा बहाल रहन सक्छ भनेको यानि कति वर्षसम्म पुरा नहुनेसम्म तपाईँले अवकाश पाउँदैन भनेको छ नेपाली सेना। यसको राइट एन्सर कति हुन्छ? यसको राइट एन्सर 46 वर्ष हुन्छ। कति? 46 वर्ष is correct answer हो है। 46 वर्ष तपाईँको के हुन्छ? Correct answer. Question number तपाईँको 13मा ध्यान दिएर हेर्नु होला। 13मा के भनेको छ? नेपाली सेनाको विशिष्ट श्रेणीमा कतिवटा दर्जाहरू रहेका छन्? एमा 2टा, बीमा 4, सीमा 3 र डीमा 5 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 3वटा रहेको छन् विशिष्ट श्रेणीमा है। क्वेसन नम्बर 14मा नेपालमा हाल प्रयोगमा रहेको राष्ट्रिय गाना कुन मितिदेखि लागू भएको थियो? जुन चाहिँ नेपालमा हाल प्रयोगमा रहेको राष्ट्रिय गाना चाहिँ कुन मितिदेखि लागू भएको थियो भने चाहिँ कुन मितिदेखि लागू भएको थियो? एमा विक्रम सम्वत 2063 फागुन 18 गते, बीमा विक्रम सम्वत 2064 साउन 18 गते, सीमा 2065 साउन कति 18 गते र डीमा 2063 जेठ 5 गते भनेको छ। तपाईँको यसको राइट एन्सर रहेको छ हाम्रो 2064 साउन 18 गते। क्वेसन नम्बर तपाईँको कतिमा छ? 15मा ध्यान दिएर हेर्नु ल। 15मा बागमती प्रदेशको राजधानी हेटौडा हो भने कोशी प्रदेशको राजधानी कहाँ पर्दछ भनेको छ। कोशी प्रदेशको राजधानी एमा धरान होइन, बीमा इटहरी होइन, सीमा दमक पनि होइन र डीमा चाहिँ विराटनगर चाहिँ करेक्ट एन्सर यसको के हो? विराटनगर हो। क्वेसन नम्बर 16 ध्यान दिएर हेर्नु ल। 16मा नेपालमा कतिवटा नगरपालिकाहरू रहेका छन्? नगरपालिका कतिवटा? एमा 280वटा, बीमा 293वटा, सीमा 460वटा र डीमा 753वटा भने चाहिँ यसको राइट एन्सर हो 293 हो। फेरि कोही बाटो भएर विद्यार्थी के सर 293 त रङ 276 भन्नु होला, 276 होइन, टोटल जोड्दाखेरि तपाईँको 293वटा हुन्छ है। क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु होला। सैनिक मुख्यालय वा सैनिकको प्रधान कार्यालय कहाँ रहेको छ? सैनिकको प्रधान कार्यालय कहाँ रहेको छ अथवा मुख्यालय कहाँ रहेको छ भन्ने क्वेसन आयो भने हामीले के गर्नु पर्यो? यसो चाहिँ भद्रकालीन काठमाडौँ, यानि कि भद्रकालीन काठमाडौँ हो है। भद्रकालीन काठमाडौँ is correct answer है। ल अर्को क्वेसन नम्बर रहेको छ हामी 18मा ध्यान दिएर हेर्नु ल। 18को सिपाही वा सैनिकको दर्जानिक चिन्ह तलका मध्ये कुन हुन्छ? सिपाहीको दर्जानिक चिन्ह कुन हुन्छ? सैनिक पदको तपाईँले दिइराख्नुभएको छ अहिले। सैनिक पदको दर्जानिक चिन्ह के हुन्छ? सैनिक पदको दर्जानिक के चिन्ह के हुन्छ? कुममा एक दर्के फिता होइन, कुममा तीन दर्के फिता होइन, कुममा तीन दर्के फिता होइन, कुममा चाहिँ पल्टनको नाम हुन्छ। के हुन्छ? कुममा चाहिँ पल्टनको नाम हुने गर्छ हजुरहरूको है। ल अब हामी कतिसम्म 19 नम्बरमा जाउँ, ध्यान दिएर हेर्नु। 19मा के भनेको छ? 19को नेपाली सेनामा कुन आधारमा प्रवेश सेवा गरिन्छ? नेपाली सेनामा चाहिँ कुन आधारमा अथवा आधारले चाहिँ सेवा प्रवेश गरिन्छ भने चाहिँ एकमा समानता र समावेशिकताको आधारमा भनेको छ, यो गलत हो। बीमा रहेको छ खुल्ला प्रतिस्पर्धाको आधारमा र सीमा रहेको छ आरक्षणको आधारमा र डीमा माथि कुनै पनि होइन भने चाहिँ यसको राइट एन्सर हो खुल्ला प्रतिस्पर्धाको आधारमा है। क्वेसन नम्बर 20मा हाल नेपाली सेनाको प्रमुख को हुन्छ भनेको छ। हाल नेपाली सेनाको प्रमुख को हुनुहुन्छ भनेको छ। एमा राजेन्द्र थापा, बीमा बसन्त बहादुर कुँवर, सीमा प्रभुराम शर्मा र डीमा पूर्ण चन्द थापा भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर हो के हुन्छ? प्रभुराम शर्मा है। क्वेसन नम्बर 21मा जुमाको दारी भन्ज्याङ कुन जिल्लामा अवस्थित छ भनेछ। जुमाको दारी भन्ज्याङ कुन जिल्लामा अवस्थित छ भने एमा सिन्धुपाल्चोक, बीमा हुम्ला, सीमा ताप्लेजुङ र डीमा रसुवा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो के हुन्छ? सिन्धुपाल्चोक। क्वेसन नम्बर तपाईँको कतिमा रहेको छ? क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 22 है। ल 22को ध्यान दिएर हेरौँ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा राष्ट्रिय एमा खप्तर राष्ट्रिय निकुञ्ज, बीमा शिवपुरी राष्ट्रिय निकुञ्ज र सीमा शुल्कपाट राष्ट्रिय निकुञ्ज र डीमा राष्ट्रिय रारा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ 106 वर्ग किलोमिटर रहेको छ। रारा राष्ट्रिय निकुञ्ज is a correct answer. Question number 23मा बारा क्षेत्र कुन जिल्लामा पर्दछ भने छ एमा सुनसरी, बीमा नवलपरासी, सीमा दैलेख र डीमा सप्तरी भनेको छ। हाम्रो बारा जिल्ला चाहिँ हाम्रो केमा पर्छ? सुनसरी जिल्लामा हाम्रो के गर्ने गर्छ? पर्ने गर्छ है। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 24 र 25 दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका सदस्य राष्ट्रहरू कतिवटा छन्? एमा 5, बीमा 7 र सीमा 8 र डीमा 9 भनेको छ।
यसको राइट एन्सर रहेको छ 8वटा छन् है। क्वेसन नम्बर 25मा सैन्य पदमा भर्ना हुनका लागि न्यूनतम शैक्षिक योग्यता कति वर्ष आवश्यक पर्छ भनेको छ। सैनिक पदमा भर्ना हुनका लागि न्यूनतम शैक्षिक योग्यता कति आवश्यक पर्छ भने चाहिँ एमा 5 कक्षा पास हुँदैन, बीमा 6 कक्षा पास हुँदैन, सीमा 7 कक्षा पास हुँदैन, डीमा 8 कक्षा पास चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। Thank you so much video अन्तिमसम्म हेर्नुभएकोमा। भिडियोलाई लाइक सब्सक्राइब गर्नु हाम्रो च्यानललाई। नयाँ नयाँ च्यानल नयाँ नयाँ भिडियोहरू आइरहन्छ तपाईँले। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ है।